24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
होइन, म वास्तवमा अन्त जानुपर्ने थियो। त्यो ऋषिले पक्रेर ल्याएपछि त उहाँहरूसँग भेट हुनु भने रहेछ, तपाईँसँग त उहीँ भेट भइसकेको थियो।
सिसाले।
ल है, ल्याउँ है त। अनि तपाईँहरूको त अगाडि खाली कचौरा मात्रै छ, सबै खाइसक्यो।
सबै भर्खर
यहाँ पनि केही कमेडी हुन लाग्यो।
खालीमा के
तै पनि खाली डब्बा खाली कचौरा भएपछि त
पोलिटिकल कमेडीको बारेमा भन्नुहोस् न,
दादा हजुर,
हजुर, त्यो भन्नै परेन, सबैलाई थाहा छँदैछ।
पोलिटिकल कमेडीको बारेमा भन्नुहोस् न। होइन, उहाँहरूलाई एउटा इस्यु हुनसक्छ नि भोलि ठ्याक्क पोर्ट्रेट गर्न।
दादा हजुर, हजुर
उहाँहरूले नथाहा पाएको।
एकाइ सोधाइ म भोलि कन्फर्म गर्छु।
थाहा पाउनलाई हजुरले अलिक खतल खातल गरे भएर बढी थाहा भइरहेको, कति कुरा थाहा हुँदैन। ए हजुर, जाजरकोटमा ए असम, ए असमी माग्ने बुढो भन्ने छ नि एकजना।
फेमस होइन, अच्छा
अँ
ऊ माग्ने बुढो फेमस। अछाममा माग्ने बुढो भनेपछि ऊ प्रसिद्ध, यहाँ तपाईँ जति प्रसिद्ध हुनुहुन्छ नि ऊ त्यति प्रसिद्ध माग्ने बुढो भनेपछि।
अँ मलाई त्यो थाहा छ त्यो, अँ तर म चिन्दिनँ पर्सनल चाहिँ।
अनि ऊ कहीँ कुनै अनि ऊ कुनै कार्यक्रममा आएपछि ए माग्ने बुढो लौ काल त्यहाँ कलाकार देखा भनेर
असमी माग्ने बुढो
त्यो भेग सम्हालिरहेको छ, राम्रै भयो।
त्यस्तो हुँदो रहेछ क्या प्रभाव त्यो।
बेला आउँछ नि झन्।
एकजना जाजरकोटको फेरि माग्ने बुढो, अँ
त्यो जाँच उठाउनुहुन्छ
त्यही माग्ने कुरा पोखरा पनि
पोखरामा एउटा फेरि माग्ने बुढो।
अनि त्यसपछि जन्माइसक्नु
होइन, जन्म हाम्रै जन्म होइन, आफै जन्मेका।
त्यही मूल त त्यहाँ छ नि, त्यस्तो हुन्छ क्या।
हजुर हजुर।
दिपाजी, अनि हाम्रो टेकनाथ सर कता हुनुहुन्छ?
विराटनगर।
त्यही विराटनगर, किनभने नभेट्या जुग भयो।
अँ, विराटनगर।
हामी कुनै कालखण्डमा राष्ट्रमा सँगै काम गर्थ्यौँ।
है, विराटनगर।
अब हुन चाहिँ यो
तपाईँले दिने हो
एमसिसी पास चाहिँ हुन्छ कि हुँदैन, यसको भविष्य चाहिँ के छ?
त्यो हो। हजुर,
एमसिसी पास हुन्छ?
ऋषि नमलाले सोधे टेक्न
अब तपाईँले प्रश्न निकालिहाल्नु। यसमा मेरो भनाइ के हो
होइन होइन, हामीले ज्ञान कुरा सुन्ने
भने, हामीले कुनै पनि सन्धि सम्झौता जति पनि गर्छौँ त्यो सबभन्दा नेपालको संविधान अनुरूप हुनुपर्छ। हाम्रो नेपालको संविधान जुन परिवेशबाट धेरै यत्रो दुःख गरेर आज आयो भन्नु, त्यत्रोसँग दुई दुईचोटि संविधान सभाको चुनाव भयो, ठट्टा त होइन नि, 33 अर्ब रुपियाँभन्दा बढ्ता खर्च भएको छ हो। त्यस्तो स्थितिमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति कायम हुनुपर्छ। अब यो एमसिसी इन्डो पेसिफिक रणनीतिसँग गाँसिएको हुनाले मेरो भनाइ के भन्दाखेरि त्योसँग नगाँसिने कुरा सुनिश्चित हुनु पर्यो। आजको हाम्रो पुस्ताले अब यो कुनै सैनिक गठबन्धनतिर नेपाललाई धकेलिदिएपछि त हाम्रो त भविष्य अब कल्पना गर्नुहोस् के हुन्छ, त्यो हुनु भएन। एक दोस्रो, सम्झौताभित्र रहेका कतिपय बुँदाहरू जो हाम्रो स्वतन्त्र परराष्ट्र नीतिसँग मेल नखाने वा हाम्रो संविधानका कतिपय प्रावधान बाजिने र एउटा स्वतन्त्र र स्वाधीन देशले जसरी यस्ता सम्झौताहरू गर्नुपर्छ त्योसँग मेल नखाने कुराहरू त्यसलाई सच्याइनुपर्छ।
सँग बाजिएका कुराहरू चाहिँ संविधान चाहिँ खारेज हुने।
अब सहयोग लिने कुरा त अमेरिकाबाट सहयोग लिनुहुन्न मैले भनेकै होइन, किनभने आज हाम्रो स्थिति भनेको विभिन्न देशबाट सहयोग लिनुपर्ने अवस्था भयो हुनाले त्यो लिनुहुन्न भन्ने भनाइ होइन।
हजुर,
तर
ए हजुर हजुर हजुर,
अब आफ्नो देशको स्वाधीनता, स्वतन्त्रता, स्वनिर्णयको अधिकारको मूल्यमा पैसा ठुलो हुन्छ भन्ने कुरा हुन सक्दैन।
म
हाम्रो देशभित्रको स्रोत हेर्नुहोस् त, एउटै एनसेलमा 62 अर्ब रुपियाँ उसले कर तिर्दैन। अहिले हेर्नु अदालतमा जानुभयो भने 14 अर्ब रुपियाँभन्दा बढ्ता व्यक्तिले तिर्नुपर्ने सजाय उठाउनु बाँकी छ। अरू त महालेखा परीक्षकको प्रतिवेदन हेरौँ, खरबौँ रुपियाँ खेर गइरहेछ। अनि देशको स्वाधीनता स्वतन्त्रतालाई चाहिँ दाउमा राखेर अनि केही 55 अर्ब आउने भयो के न भनेर यस्तो गर्न मिल्दैन भन्ने मेरो भनाइ हो। यदि ती कुरा सच्याइन्छ, देशको स्वतन्त्र परराष्ट्र नीतिलाई तदनुकूल अगाडि बढाइन्छ भने त्यसमा फेरि मेरो विरोध छैन, किनभने अहिलेको हाम्रो देश जुन स्थितिमा छ यो स्थितिमा हामी सहयोग लिनै पर्ने अवस्थामा छौँ। किनभने अब यो पहिलेदेखिकै अब स्थिति छ, यो कुनै आज मात्रै सिर्जना भएको स्थिति होइन, त्यो भनाइ हो क्या मेरो। अब जहाँसम्म पारित गर्ने कुरा छ, अब हाम्रो स्थायी कमिटीको बैठकमा त अत्यधिक बहुमतबाट यदि यो सैनिक गठबन्धन यसमा अङ्ग हो भने लिनुहुन्न भन्ने एकमतले भएको हो। खालि किन अट्केको हो निर्णय भन्दाखेरि अब यहाँ प्रधानमन्त्री हुनुहुन्न, अब प्रधानमन्त्री स्वयं सरकारको प्रमुख हुनुभएको हुनाले अब सचिवालयको बैठकमा उहाँलाई समेत राखेर हामी हेर्छौँ, यदि यो अङ्ग हो भने हामी लिन्नौँ, अङ्ग होइन भने ठिकै छ भनेर त त्यहाँ बहुमतबाट अन्तिममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोल्दाखेरि उहाँले त्यो निष्कर्षै सुनाउनु भएको हो। यस्तो हो कुरा। मैले त्यसैले बोलेको कारण चाहिँ यस्तो छ।
होइन, उहाँ त सुरुदेखि नै खरोमै एकदमै उत्रेरै।
त्यो त के छ भने अब खुला सवाल छ।
कि अहिले अब यहाँ भोलि यही समाचार
अब मिडियाका अनेक प्रमुखहरू छन्। अब त्यसमा अलिअलि
शीर्षकै
मसला ससला अनि त्यो त हुने नै हो।